कतै बत्ती बलेको देख्न हुँदैन, तिम्रो छायाले सताउँछ मलाई। कतै मान्छे हिँडेको देख्न हुँदैन, तिम्रो तस्बिरको आभास हुन्छ मलाई। जब चन्द्रमा निहाल्छु, तिम्रै गोरो मुहारको तस्बिरले मलाई रुवाउँछ। सपना जस्तै लागिरहेको छ मलाई, तर कति पटक निमोटे म आफैलाई, तर त्यो सपना सपना हुँदो रहेनछ। त्यो विपना बिल्कुल विपना रहेछ मेरो। हो, यही विपनाले मलाई पिरोलिएको छ। थाहा थिएन साँचो प्रेम गर्ने मान्छेहरूलाई सबैभन्दा खाँचो अनि सबैभन्दा पीडा यतिखेर हुन्छ भनेर। थाहा भइदिएको भए त को मूर्खले गर्थ्यो होला, को विद्वानले गर्थ्यो होला र साँचो प्रेम यदि यस्तो धोका, यस्तो पीडाको अनुभव गर्नुपर्ने भए सायद जिन्दगीमा सबैले झुटो प्रेम गर्थे होला। तर म जिन्दगीमा मैले साँचो प्रेम मात्र गरेँ, जुन आज साँचो प्रेम गर्ने मान्छे म आज स्वयं रोइरहेको छु, पिरोलिरहेको छु। जिन्दगीका अनेकन ती मोडहरूमा अनेकन अविस्मरणीय ती क्षणहरू बिताएको मलाई याद छ, हिजो जस्तै लाग्छ मलाई। तर आज वर्षौँ बितिसके, तर पनि मान्छे जति टाढा भए पनि यो मुटुमा तस्बिर पनि ताजा नै छन्, ती यादहरू गाढा भएकै छन्, भइरहेका छन्। कसरी बिर्स्यो म त्यो प्रश्न गर्न चाहन्न, जे भए नि बिर्सिने कोसिस गर्यो, बिर्सियौ तिमीले। त्यसैले धन्यवाद दिन सिवाय केही छैन अब। तसर्थ धेरै धेरै धन्यवाद पनि दिएँ भने मेरो मनले केही खुसीको अनुभव त गर्ला, तर जिन्दगीमा सधैँ हाँस्न खोज्ने मान्छेमा सधैँ रुवाएर गयो, सधैँ निमोटेर गयो, सधैँका लागि किल्चेर गयो। एउटा फुल थिए, फुलेको थिएँ म, त्यही निमोठेर गयो। नाम त नाम हो, थर त थर थियो, तर थरले घर नबन्ने भए पनि किन मलाई थर अनि मेरो गरिबीपनलाई तिमीले निहाल्यौ? वर्षौँ वर्ष तिमीलाई त्यो गरिबपनको आभास भएन। जब तिमीले गरिब भनेर मलाई हेपा प्रवृत्ति देखायो, त्यसपछि म बिल्कुल अझ गरिब भएँ। आजको दिनसम्म आउँदा म पूर्ण रूपमा गरिब छु, तर जे भए पनि तिम्रो लागि साँचो प्रेमको आभास गराउने मान्छे म, सधैँ तिमीलाई मुटुको कुना कुनामा सुम्पिने मान्छे म। योभन्दा बढी म के गर्न सक्थेँ होला र? धन र मन भनेको त फरक कुरा हो। तिमीले पनि भनेकै थियौ, तिमी बुझ्ने मान्छे थियौ, जे भए पनि सम्झाउने मान्छे थियो। मलाई सम्झाएका ती हरेक पलहरू आज सम्झिँदा म आफै भक्कानिन्छु। किन भक्कानिन्छु त्यो तिमीलाई थाहा छ होला। मायामा धनको खाँचो हुन्न भन्ने मान्छे तिमी नै थियौ र मलाई त्यो धनाढ्य बनाएकी थियौ, जसर्थ म गरिबबाट एउटा शिखर चुम्न एउटा पुगेको थिएँ। मैले सपना बुनेको थिएँ, जुन सपनाहरू ती महान थिए। आज ती सपनाहरूले मलाई किल्चिएका छन्। म माथिबाट किल्चिएको छु, तिम्रै ती बाचाले म किल्चिएको छु, तिम्रै यादले किल्चिएको छु। किन बिच बाटोमै छोड्नु पर्यो तिमीलाई? किन छोड्यौ? म त्यही प्रश्न गर्न चाहन्छु। यद्यपि अगाडि नै छोडेको भए पनि म एउटा अधुरो प्रेमी नै हुन्थेँ, तर बिच बाटोमा सँगै हिँड्दा हिँड्दै पनि तिमीले मेरो हातलाई त्यागिदियो। मलाई बिच बाटोमा तिमीले मेरो त्यो हालतलाई, तिमीले वास्तविकतालाई एउटा औकातमा परिणत गरिदियो। मलाई दुलाम्य बनायो, मलाई म नरहने गरी त्यस्तो वचन गर्यो। हुन त हो, म गरिब नै थिएँ, जे भए पनि यो गरिबले तिमीलाई खुसी दिएको थिएन र तिम्रो सिउँदोमा सिन्दुर हाल्न किन सक्दिन थियो होला र तिमीलाई जसो तसो भए पनि आफूलाई रेटेर भए पनि, आफूलाई जसो तसो दुःख दिएर भए पनि तिमीलाई पाल्ने बाचा गरेकै थिएँ। त्यति त गर्न सक्थेँ म। तिमीलाई चोखो माया गरेको थिएँ। जब जिन्दगीमा तिमीले शीतलताको महसुस गर्यौ, जब गरम मसको मनको आवाज गर्यौ, तसर्थ अलिकति कमी हुँदा तिमीले अरू कसैलाई रोजिदियौ, बाटो मोडिदियौ, जिन्दगीमा अरूलाई अँगालिदियौ। तर मैले कहीँ कसै गरेर पनि यो मनलाई बुझाउन सकिनँ, कहीँ गरे पनि यो मनलाई टाँस्न सकिनँ, नत्र सकिने भइदिए म मरिदिन्थेँ, सकिने सजिलो भइदिए त म आफूलाई भित्ता सम्झिन्थेँ। जे भए पनि म मरिदिन्थेँ, म आफैलाई मारिदिन्थेँ। जे भए पनि आफूलाई शून्य शून्यतामा राख्न सक्थेँ होला। तर आज यो स्थितिमा आइपुग्दा तिम्रो त्यो जिन्दगीको कामना गर्नु बाहेक केही सिवाय छैन अरू। जे भए पनि यो शब्दहरूबाट कतै गुन्जिएको महसुस तिमीलाई हुन्छ भने सम्झिनु, म मरिसकेँ, मलाई एक पल पनि याद नगर्नु, किनकि म तिम्रो माया थिएँ, तर तिम्रो माया मेरा निम्ति थिएन भनी सम्झिनु। जे भए पनि कसैको अँगालोमा बाँधिएकी छौ भने तिमी याद राख्नु, यो संसारमा अँगालो त मार्नु, तर माया गर्ने मान्छेको होइन। जुन आफ्नो स्वार्थ पुरा गर्छ नि त्यो मान्छेको स्वार्थ बुझेर मात्र अँगालो, किनकि नत्र तिमीलाई म जस्तै रुवाउनेछ। त्यही पल पल त्यही मान्छे जो मान्छे जिन्दगीभरि चाहिरहेकी हुन्छौ, त्यही मान्छेले तिमीलाई जिन्दगीभरि रुवाउनेछ। तसर्थ म कामना गर्छु तिम्रो जिन्दगीको सफलताको, सफलताको, सफलताको। धन्यवाद छ तपाईँले केशर मल्लको आवाजमा यो मायाको छोटो अंशलाई सुनिदिनु भयो। आगामी दिनहरूमा यसरी आवाजबाट गुन्जिने भाषाका साथ म बिदा हुन चाहन्छु र तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला।